डिजिटल भुक्तानीमा क्रान्ति नै ल्याएको दावी गरिएका वालेट कम्पनीहरू क्रमशः संकटमा पर्न थालेका छन्। नेपाल राष्ट्र बैंकको अदूरदर्शी नीतिका कारण वालेट कम्पनीको करोडौं रुपियाँ लगानी डुब्ने जोखिम बढेको हो। आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी किन डिजिटल वालेट संकटमा पर्न सक्छन् वा पर्दै गएका छन् भन्ने विषयमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। लामो समयदेखि डिजिटल भुक्तानी सेवा प्रदायक कम्पनीहरू बिना कानुन सञ्चालन हुँदै आएका थिए, तर 2073मा नीतिगत व्यवस्था गरिएपछि 2074मा आएर भुक्तानी सेवा प्रदायक कम्पनीहरूले लाइसेन्स लिन थाले। नेपाल राष्ट्र बैंकबाट 2074 असारदेखि 2077 चैत 17 गतेसम्म 27 कम्पनीले लाइसेन्स लिए। त्यसमध्ये पछिल्लो समयमा राष्ट्र बैंकको मापदण्ड 4-5 कम्पनीले मात्रै पूरा गर्न सकेका छन्। वालेट कम्पनीमाथि राष्ट्र बैंकको नीतिगत कडाई र बैंकलाई पनि वालेट सरह फिचर उपलब्ध गराउने सुविधा दिएपछि वालेटको भविष्य अन्यलतर्फ गएको हो। राष्ट्र बैंकले नेपाली बजारमा कति भुक्तानी सेवा प्रदायक संस्था र भुक्तानी प्रणाली सञ्चालक चाहिन्छ भनेर अध्ययन नगरी लाइसेन्स बाँडेकाले बजार टिक्न नसकेरै यस्ता कम्पनी संकटमा पर्न थालेका हुन्। अहिले बजारमा हेर्ने हो भने दुई चारवटा भन्दा बढी भुक्तानी सेवा प्रदायक नाफामा छैनन्। भुक्तानी सेवा प्रदायकहरू बीचमै एकै प्रकृतिको सेवा दिने मात्र प्रतिस्पर्धा हुनु, सेवा विविधीकरण हुन नसक्नु र सीमित सहरी उपभोक्तामा मात्र ध्यान दिनु जस्ता कारण पनि वालेट कम्पनीहरू संकटमा परेका हुन्। नेपाल राष्ट्र बैंकले तोकेको कारोबार सीमा र दायराकै कारण सेवा विविधीकरण हुन नसकेको सेवा प्रदायकहरू बताउँछन्। हाल बिजुलीको बिल, मोबाइल रिचार्ज, खानेपानीको बिल, इन्टरनेटको भुक्तानी, आन्तरिक वायु सेवाको टिकट लगायतका सीमित सेवामा मात्र यस्ता भुक्तानी सेवा प्रदायक सीमित भएका छन्। युटिलिटी भुक्तानीका सीमित कारोबारमा बैंकहरूले समेत हात हालेर वालेटको काम गर्दै आइरहेकाले पनि समस्या सिर्जना भएको हो। अरबौं रुपियाँको पुँजी भएका बैंकहरूसँग वालेटहरूले प्रतिस्पर्धा गर्न नसक्ने वालेट सञ्चालकहरूले बताउँदै आएका छन्। राष्ट्र बैंकले वालेट जस्तै मोबाइल बैंकिङ सेवाबाटै बैंकदेखि सहकारीसम्म भुक्तानी लिन र दिन मिल्ने बनाएको छ, जसले गर्दा पनि भुक्तानीका लागि नै स्थापना भएका भुक्तानी सेवा प्रदायक संस्थाहरूमाथि चुनौती थपिएको हो। अहिले वालेट कम्पनीहरू क्रमशः संकटमा पर्न थालेपछि राष्ट्र बैंकले अनौपचारिक रूपमा भुक्तानी सेवा प्रदायक संस्थालाई मर्जरमा जान भनेको छ। वालेट कम्पनीले युटिलिटी पेमेन्टमा कारोबारको आधारमा सीमित प्रतिशत कमिसन लिने गरेका छन्। त्यसबाट उनीहरू चल्नुपर्ने बाध्यता छ। अर्कोतर्फ वालेटहरूले पनि आफ्नो पहुँच विस्तार गर्नका लागि अस्वस्थ प्रतिस्पर्धा गर्दै ग्राहक बढाइरहेका छन्, जस्तो कि मोबाइल रिचार्ज गर्दा कसले धेरै क्यासब्याक दिने भनेर प्रतिस्पर्धा गरिरहेका छन्। सामान्यतया टेलिकमले भुक्तानी प्रणाली सञ्चालक पीएसओलाई 5% कमिसन दिएको छ। पीएसओले पनि भुक्तानी सेवा प्रदायक पीएसपीलाई 3.75देखि 4% सम्म कमिसन दिने गरेको वालेट सञ्चालकहरूले बताउने गरेका छन्। वालेटहरूले मोबाइल रिचार्जमा नै 5% भन्दा बढी कमिसन दिने गरेका छन्। नेपाल राष्ट्र बैंकले प्रत्येक वालेटको एपलाई कम्तीमा 3 लाख डाउनलोड गर्न निर्देशन दिएको छ, तर वालेटका सञ्चालकहरूले डाउनलोड गरेर मात्र पनि बैंकहरूसँग प्रतिस्पर्धा गर्न नसक्ने बताउँदै आएका छन्, किनकि बैंकका ग्राहकहरूले बैंकको एप मार्फत नै कारोबार गर्ने गरेका छन्। भुक्तानी सेवा प्रदायक सञ्चालकहरूले अहिले वालेटको क्षेत्राधिकार बढाउनु पर्ने माग गरेका छन्। अहिले वालेटहरूले युटिलिटी पेमेन्ट मात्र गरिरहेका छन्, त्यसमा पनि कारोबारमा सीमा पनि बढाउनु पर्ने अवस्था छ। वालेटहरूलाई कारोबारमा सीमा तोकिएको छ, जसले गर्दा मासिक रूपमा धेरै कारोबार गर्न सकिने अवस्था छैन। कति छन् प्रयोगकर्ता? राष्ट्र बैंकको तथ्याङ्क अनुसार मोबाइल वालेटको प्रयोगकर्ता 2079 असोजसम्म 1,48,39,820 पुगेका छन्। कनेक्ट आइपिएसको प्रयोगकर्ता 2069 असोजमा 9,46,293 रहेका छन्। इन्टरनेट बैंकिङका ग्राहक 2079 असोजसम्म 17,19,733 छन्। यस्तै मोबाइल बैंकिङका ग्राहक 2079 सम्म 1,88,89,430 रहेका छन्। कति हुन्छ कारोबार? राष्ट्र बैंकले असोज महिनामा निकालेको तथ्याङ्क अनुसार 2079 असोज महिनामा मोबाइल वालेटबाट 73,273 पटकको कारोबारबाट 16 अर्ब 56 करोड 80 लाख रुपियाँको कारोबार भएको छ। यो 2079 भदौको तुलनामा कम हो भने अघिल्लो वर्षको तुलनामा धेरै हो।
2079 भदौमा 17 अर्ब 63 करोड 50 लाख रुपियाँको कारोबार भएको थियो। राष्ट्र बैंकको तथ्याङ्क अनुसार 2079 असोजमा इन्टरनेट बैंकिङ मार्फत 11 अर्ब 95 करोड 90 लाख रुपियाँ, मोबाइल बैंकिङ मार्फत 1 खर्ब 62 अर्ब 33 करोड 70 लाख रुपियाँ कारोबार भएको राष्ट्र बैंकले जनाएको छ। कारोबार गर्दा समस्या। कुनै सामान किन्दा पैसा कारोबार गर्दा पनि धेरै समस्या देखिने गरेको छ। आफूले केही सामान किनेर पैसा तिर्दा वालेटमा समस्या हुने सर्वसाधारणले बताउने गरेका छन्। यसले गर्दा पनि पैसा साथमा नै बोकेर हिँड्नुपर्ने अवस्थाको अन्त्य भएको छैन। भर्खरै मात्र विश्वकप फुटबल हेर्नका लागि पैसा तिर्ने समयमा पनि धेरै समस्या भएको थियो। यो त प्रतिनिधि घटना मात्र हो। यस्ता प्रकरण बेला बेलामा दोहोरिने गरेको छ। राष्ट्र बैंकले भुक्तानी सेवा सञ्चालन गर्ने बैंक तथा वित्तीय संस्था बाहेकका भुक्तानी सेवा प्रायोजक पीएसपी को कार्ड मार्फत कारोबार गर्ने संस्थाको रु 5 करोड, दूरसञ्चार प्रविधि तथा सञ्जाल मार्फत कारोबार गर्ने संस्थाको रु 1 करोड न्यूनतम चुक्ता पुँजी हुनुपर्ने उल्लेख गरेको छ। भुक्तानी प्रणाली सञ्चालक पीएसओले रु 10 करोड न्यूनतम चुक्ता पुँजी कायम गर्नुपर्ने अवस्था छ। यस अनुसार नेपालमा जारी भएको भुक्तानी उपकरण नेपाल बाहिरबाट समेत भुक्तानी हुन सक्ने गरी प्रयोग हुने अवस्थामा त्यस्ता संस्थाले न्यूनतम चुक्ता पुँजी रु 25 करोड कायम गर्नुपर्नेछ भने विदेशमा स्थापना भई नेपालभित्र भुक्तानी सम्बन्धी कारोबार गर्ने संस्था संयन्त्रको चुक्ता पुँजी न्यूनतम रु 30 करोड हुनुपर्नेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्टमा बताउनुहोला। अर्को भिडियोमा अझै रोचक विषयका साथ उपस्थित हुने नै छौँ। नमस्कार।